दिइहाल्नु भयो होइन, दिनु पनि पऱ्यो बाध्यता होइन। उमेर पुगेपछि बिहे गर्नै पऱ्यो। छोरो उता भएपछि घरमा बुढाबुढी दुईजना।
भइसकेपछि बाँच्न त सबैलाई रहरै हुन्छ।
होइन होइन, तपाईँले त्यो हस्पिटलमा यहाँ गयो उहाँ गयो त्यो केही पनि नभन्नु क्या, मलाई यहाँ भएन उहाँ गएको भन्नु, अरू केही नभन्नु भएन सर।
भएन पनि भन्न मिल्दैन म्याडम। मैले त सामान्य क्लिनिकमा गएँ, के भएको भनेर गएँ क्या। म त झुटो कुरो चाहिँ म बोल्दिनँ, मेरो मुखबाट झुटो शब्दै निकाल्दिनँ म। आखिरी
होइन, हामी जसुकै पनि पहिले त सामान्य फार्मेसीमा गइन्छ नि त। फार्मेसी जस्तो दमक हस्पिटल, दमक अस्पतालमा के भन्छ, दमक फार्मेसी भन्छ नि त।
फार्मेसीमा गएको हो,
त्यहाँबाट गरेर आउने डक्टर त्यहीँ आउने हुन्। हिमाल फार्मेसी आउँछन्, दमक फार्मेसी आउँछन्, ओमेसी फार्मेसी, त्यही त दुई तिनवटा चाहिँ।
ओमेची फार्मेसीमा है। मैले चाहिँ झुटको खेती गरेर
आजको मैले त एजेन्डाहरू पनि हेरेको छुइनँ हौ सर मिटिङको। अनि यो 13 गते आजको मिटिङ पछाडि आइतबार बिदा नहुने हुने नहुने के भनेको थियो अरे अस्ति क्या, त्यो आएको छ अरे नि त उहाँबाट पत्र। अनि यो उहाँ के अरे म अस्ति लक्ष्मण सर खगेन्द्र सरहरू आउँदाखेरि चाहिँ भनेको थियो, अब यो अहिले ठ्याक्कै ग्याजेट पाउने बेलामा के अरे मसँग वर्ष दिनको लास्ट उसमा त कहाँ आएर अब बिदा गर्नु, बरु गऱ्यो भने साउन पछाडि, अहिले त हुँदैन असारसम्म चाहिँ गर्नु भन्ने। अनि मैले आफै अब हामी छलफल पनि गर्छौँ हो, तर यही होला सर अब, किनभने लास्टचोटिको साधारण सभामा ल्याउनु पर्ने रिपोर्ट ल्याउने बेलामा चाहिँ अब यसरी गर्नुपर्छ हुँदैन भनेर भन्दै हो, त्यही गर्नुपर्छ चाहिँ भन्दै थियो। गौराबातिर के छ बुझ्नु भएको भन्दै हुन्थ्यो लक्ष्मण सरले पनि, ईश्वर सर पनि हुनुहुन्छ, बुझिरहनु भएको होला। अध्यक्षज्यूले पनि अन्त त अरू सरकारीहरू त लगाइराखेको छन् आइतबार पनि भन्दै हुन्थ्यो।
चलिरहेको।
चलिरहेको छ कि अब लाउनुपर्छ है सर असारसम्म। कहाँ अनि अहिले हेर्नु न ब्याजमा तागेता गर्ने बेलामा दुई दुई दिन बसेर त अनि के हुन्छ।
हाम्रो त कार्डको कुरो चाहिँ कहिलेदेखि लागु गर्ने भयो त?
अब हाम्रो अर्को यो साधारण सभा पछाडि आउँछ होला यतातिर। अहिले जति पनि पुराना सदस्यहरूलाई मात्रै वितरण हुँदैछ कि, किनभने अब 57 सालदेखि बनेका सदस्यहरू हुनुहुन्छ अहिले, त्यही भएर पूर्वतिर नै पूर्वैमा ओपनिङ भएको संस्था भएर पूर्वकैलाई दिइरहनु भएको छ, अब यता पनि आउँछ।
अहिले तपाईँले भन्थ्यो अब हामीले के ल्याउँदैछौँ भने प्रणालीमा चाहिँ अब यो विशेष उपचार आबद्ध हुनेलाई चाहिँ
अब त झुक्याउनु त मैले त मेरो मैले झुक्याउन तर कम्प्युटरले झुकिँदैन, त्यस्तो छ। छु छन त त्यहाँ छु, सहारामा छु,
राम्रो बनाउनु है टिकटक।
बनाउँदै हुनुहुन्छ,
ए हो
साउन्ड चाहिँ अफ छ भरे।
भाउजूको टिकटक एकदम भाइरल हो नि त।
हो र
लाउनुहुन्छ नि।
है उहाँको त।
युट्युबमा चाहिँ लाउँछु, टिकटकमा।
हो, के छ तपाईँको नाम चाहिँ?
सङ्गीता भट्टराई।
ए
हामी दिल्लीमा भन्दा एकजना बुढी बुढी भन्दा भर्खर कि हाम्रै मेरै उमेर जस्तोको भेटिरहेको थिएँ क्या। तिनले भन्थ्यो मलाई कस्तो लाग्थ्यो क्या, माया त मेरो सजिलो, तर यो तडपेर मर्न गाह्रो, धेरै गाह्रो छ, धेरै गाह्रो।
गर्नुपर्छ सजिलो है, यो चाहिँ गाह्रो है सर। फेरि कस्तो हुन्छ नि फलानीलाई यो समाजमा।
भाइको अस्तिको भिडियो मैले एउटा हालेँ, साह्रै ध्यान दिएर सुन्नुभएछ क्या।
हजुर।
1300 रुपियाँ आयो मलाई।
ए त्यसमा त्यसै आयो।
1300 कमाइ भयो।
त्यो भनेपछि त्यो
अस्ति मेरो कति कमाउनु भयो त?
साह्रै मजाले सुन्दै।
कमाएर के आयो भन्दा त्यो भाइ के अरे हाम्रो सन्दीप भाइको
ए सन्दीप
ए थापा थापा
मेरो भिडियोबाट एउटा 21,000 भ्युज आएछ होइन।
भ्यू
उसले आफै बनाएको बढी आउँछ अरे कि, जस्तो अब कपिराइटमा चाहिँ आउनु अलिकति थाहा पाउँछ।
कपिराइटमा अघि थाहा पाउँछ क्या कुन मोबाइलबाट खिचेको भनेर।
जमाना राम्रै छ है, कति मान्छेहरू घरै बसेर त्यसरी कमाउँछन् है, जान्ने मान्छेहरूलाई।
म त जान्दिनँ नि त, मैले गर्नु भने मलाई त हुन्छ। एकचोटि मैले त्यो गरेको बेलामा काठमाडौँमा बसेको बेलामा यसरी अनलाइन उयसमा गर्थेँ क्या। अनि तिनले कति त्यो त्यहाँबाट पछाडि मलाई पिर परेको परे त्यो बहिनीको त्यसै पिरले पिरले त्यो मोबाइलै हेरिनँ क्या। त्यसपछि चाहिँ हेरेको थिएन, त्यहाँदेखि केही भएको थिएँ म लाइभ बसेर।
लाइभ बसेर।
अनि त्यो एउटा कोरियाको भाइ थियो, त्यो भाइले त दिदीलाई के अरे यसरी सहयोग गर्नु
कहाँ जाँदा हुन्छ गो परदेशभन्दा बाहिर जाँदा रेफर खोज्ने हो होइन। तर त्यो किमो त तपाईँको हस्पिटल बस्नु पर्दैन।
बस्न दिँदैन न, के गर्नु बस्नु भनेर।
एक दिन गएर ब्लड टेस्ट गर्नुहुन्छ, भोलिपल्ट तपाईँको जानुहुन्छ के के छ गर्नुहुन्छ रिपोर्ट, त्यो हस्पिटल बस्नु पर्दैन, पर्दैन।
पर्सिबाट त्यो अर्को के त्यति नै हो, बस्नै पाइँदैन। अनि बस्न दिए पो पस्नु सोध्नु क्या डक्टरहरूले, छोरीले सोध्नु होइन, मान्छे कहाँ आउनुहुन्छ भनेर तर्से क्या उनीहरू त्यो रिपोर्ट हेरेर। अनि म त भने होइन, अनि उसले सन्ध्या म्यामले मलाई चिन्नु त चिन्न चाहिँ, म यहीँ छु त म्याडम, म्याम भने मैले होइन। त्यसो भनेपछि अनि छक्क पऱ्यो क्या मलाई देखेर।
चिसो आइरहेछ त्यो पछाडि।
ठिकै छ, चिसै छ, ठिकै छ। मेरो छोरा चाहिँ मरिमरि हाँसो, डक्टरै चकित भएर नआउनु, मामु यसरी बस्नु भएको छ भन्छ।
भाग्य न्यौपाने सरलाई पनि भेट
गराउनु बारेको चाहिने।
मेरो दाजुभाइ पो हो त, भन्नु भने एकछिन यहाँ एकछिन पक्नु पक्नु त पक्नु एकछिन एकैछिन।
भयो यहाँ। यहाँ भनिदिनु अरे गोमाको कुरा, यहाँ
ए यहाँ हाम्रो यता
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न।
एकचोटि सुनिदिनु अरे।
म त दिदी बहिनी हो, न्यौपाने हो, म क्यान्सर पीडित हुँ।
ए लु,
केही गर्नुपर्छ, मलाई सहयोग चाहिएको छ, कहाँ भेटौँ, कसरी कुरा गरौँ हामी?
ए ल, के भयो?
ल म क्यान्सरको पीडित हो, क्यान्सर पीडित हुँ कि म।
हजुर, ए हजुर,
अनि लु तपाईँ मेरो, म न्यौपानेकै छोरी हुँ, हामी कहाँ भेट भएर अलिकति यसो दुई चार पैसा बाँच्नलाई, बाँच्न हिँड्दैछु, कसरी
हजुर, मेरो उयो
उहाँलाई मैले अहिले उहाँ सहकारीको उसमा लगाएको हो उहाँलाई,
सहयोग गरौँ गर्नुहुन्छ?
हजुर,
उहाँहरूलाई सुविधाको लागि हो, के के पाउँछ भन्ने कुरामा।
वाट्सएपमा मेसेज गर्नु नि।
वाट्सएपमा के भनेर मेसेज गर्नु सकिँदैन लु त?
छ मसँग
अब यो पब्लिकली त नम्बर मिल्दैन होइन, तपाईँले मोबाइल ल्याउनु न।
अँ ठिक छ।
मोबाइल देऊ।
म
अब अहिले मैले नम्बर भने त गरङ गरङ कल आयो
त्यही
ए लु लु के गरेर
त्यता।
त अन्त नम्बर त दिन्न भइहाल्यो त, त्यो लक खोलिदिएर दिनु।
कसरी सम्झाइलु त? म बहिनी, दिदी बहिनी है, ल म पनि न्यौपानेकै छोरी हुँ, बुहारी मात्रै दालकी हुँ।
ल्याउनु त।
म त धेरैचोटि बोलिरहेछु भाइसँग, दिल्ली गएको बेला पनि धेरैचोटि।
त्यो बन्धु हुनुहुन्छ नि हाम्रो केशवको,
हाम्रो एक्कासी
हजुर।
केशवको ल तपाईँ बन्धु
सेभ गर्नु
गरिदिनु त।
भनेको थिएँ।
लगानी गर्दा धितो चाहिँ बलियो हुनु पऱ्यो, अरू कुरा त मान्छेको भइरहन्छ अनलाइन गरिन्छ।
अनि अहिले ब्याङ्कले पनि त 1 करोडको जग्गालाई त दिइरहेको छ नि सर 40 लाख होइन?
एक एक करोडको जग्गालाई, 1 करोडभन्दा माथिको जग्गालाई 40 लाख दिँदैन, दिनु पनि हुँदैन।
अनि अहिले अब उनीहरू फेरि के के छ
माई आउन आँट्यो नि, माई आइपुग्यो नि।
अँ
के के सब मेन चाहिँ राम्रो धितो झिलो राख्ने साना किसानमा छ अरे, त्यो उकास्न खोज्या होलान्। अनि यताबाट ऋण लिएर त्यो जग्गा उकासेर अनि म त चाहदिनँ
जय कन्काई माई।
कम्तीमा ईश्वर सरलाई गरेर
आज मेरो पुकार सुन्दिनु है प्रभु।
5 लाख 10 लाख भनेर मिल्ने कुरो हो कि त्योभन्दा मूल्यका जग्गा चाहिँ जग्गा मूल्य हुनैपर्छ। हेर्नुहोस्, अनि मात्रै लोन डुब्दैन कि। तपाईँले लोन खानुभयो 50 लाख रुपियाँ लोन खानुभयो, तर तपाईँको जग्गा चाहिँ 1.5 करोड छ भने त तपाईँ त छोड्नुहुन्न नि। 50 लाख लोन खानुभयो, 60 लाखको जग्गा छ भन्ने बित्तिकै तपाईँको बिक्री हुँदैन।
मेन कुरा त हामीले जग्गालाई फोकस गर्ने होइन नि त, उसको इन्कमलाई हो नि त गर्ने हो नि त।
हो, त्यो त हो, तर पनि इन्कमसँगै जग्गा पनि हो कि।
जग्गा पनि हो कि धितो बलियो त हुनु पर्यो होला नि त।
इन्कमले मात्रै चाहिँ कहिले
4 वर्षको त्यो जग्गा 40 लाख रुपियाँ, सुन्नु,
इन्कममा चाहिँ मेरो चाहिँ प्रायोरिटीमा चाहिँ पर्दैन, इन्कम दोस्रो प्रायोरिटी हो, पहिलो प्रायोरिटी धितो हो।
40 लाख रुपियाँको 40 लाख रुपियाँ लोन दिएको छ, त्यो जग्गा 5 वर्षमा त त्यसले साउ ब्याज तिरेन भने त्यो पैसा कहाँ कहाँ कति पुग्छ बढेर, त्यसको त्यो त भ्याउनु पऱ्यो नि। हामीले पनि त तत्काल 5 वर्ष यता त खास साँच्चै भन्नु भने नै लिलामीमा पनि निकाल्न सकेको छैन, हो कि भन्नु त।
प्रायोरिटी जटिल छन्, अप्ठ्याराहरू छन् होइन, त्यति सजिलो हुँदैन। मेन कुरो जग्गा चाहिँ धितो राम्रो हुनुपर्छ, त्यसले भोलि पनि डुब्दैन होइन।
अनि मैले नै भने, मैले त हाम्रो जग्गा हाइवे अगाडि त्यो 1.5 लाख रुपियाँ धुर भन्छन्, कसैले लाख रुपियाँ धुर भन्छन् है। अहिले पनि त गुराँस लेभलको जग्गा हाइवेमा हुँदैन हुँदैन सर, लाखमा पनि भएको छैन छैन।
1.5 लाख बिक्री हुँदैन भन्ने मात्रै हो, लाख रुपियाँमा हुँदैन,
र यो पछाडिको जग्गा हामीले दिइरहेको छौँ 5 लाख 6 लाख रुपियाँ कट्टा, त्यो पनि बिकेको छैन भने त्यहाँको जग्गा चाहिँ बिक्री हुन्छ त भने कि मैले।
बिक्री हुँदैन।
मुखले त मेरो जग्गाको दाम म पनि राख्छु, 10 लाख राख्छु कट्टाको।
2 करोड राख्नु
त्यसरी हुन्छ भोलि मैले कर्णालीबाट ऋण खाएर आएको, मेरो जग्गा यो भाइएको जग्गा 50 लाख रुपियाँ कट्टा छ भन्दा मलाई दिने हो त, म छोडिदिन्छु नि होइन।
कसले लोन माग गरेको छ त्यसले?
अस्ति लिएर छ हौ, अब धितो बलियो छ चाहिँ भनेको छ, कस्तो छ एकपल्ट बुझ्नु चाहिँ पर्छ। अब सोधौँ न आज, म आउँदा पनि सोध्छु। सुपल पनि लिनु लिनु मुख सुक्छ हौ,
म त हुरुक्क हुन्छ एकैछिनमा।
लिनु
अब मेरो बनाइदिनु, तपाईँ भाइरल हुनु भने।
अस्ति युट्युब लाइभ एकछिन बसेर चाहिँ गोमा बोले कि मान्छे हेर्ने मान्छे भन्नुहुन्छ भने नि,
को गोमा ए
उसले सबै सुनाउँदै थिइन् होइन। आमामामा 300-400 थियो, 300-400 भएका थिए हेर्ने, स्क्रिनसटै राखिरहेछु
हेर्ने मात्रै।
सुन्ने सुन्ने
सुन्ने। अँ उसले बोलेको, गोमाले बोलेको फेरि कडा छ नि त गफ।
होइन, म चाहिँ बोल्ने हो क्या, किन भोलि त्यो ठाउँमा गएर सोध्दै जाँदा पनि फेल चाहिँ नखाउँ क्या मैले चाहिँ।
बेलुका भन्छ तपाईँको के सबै सकिहाल्यो।
हो हो, त्यही जस्तो लाग्छ मलाई, किन।